तपाईँलाई सोनितपुर लाइभमा स्वागतम छ। पहिले तपाईँको परिचय।
नमस्कार, जय गोर्खा। तपाईँलाई मेरो यहाँ इन्टरभ्यू लिन आएको लागि सोनितपुर लाइभलाई धेरै धेरै धन्यवाद छ। मेरो नाम हो मीना कार्की। मेरो घर चाहिँ यहीँ नपाममा हो, माइत मेरो। अनि मेरो हस्बेन्डको घर हो मिच्छा, नगाउँ मिच्छा। म अहिले यहाँ मेरो छोराछोरी पढाउनको लागि चाहिँ यहीँ नपाममा आएर बसेकी छु। म यहीँ युनिभर्सिटी केबी केन्द्र विद्यालयमा पढ्छन् छोराछोरी, त म अहिले यहीँ बस्छु।
धन्यवाद छ। हिजो सरस्वतीको पूजामा हामीले एउटा लाइभ सम्प्रेषण गरेका थियौँ, त्यहाँ हजुरहरूले बहुतले अनुरोध गर्नुभएको थियो र आज हामी उनको छेउमा आउनु त पहिले उहाँसँग एउटा गीत सुन्नेछौँ, फेरि बात गर्नेछौँ। तपाईँ हेरिराख्नुहोस् सोनितपुर लाइभ। भोइस यति सुरिलो छ, तपाईँ टेन्सन नलिनु। यसपालि पूजामा हर सांस्कृतिक अनुष्ठानमा तपाईँलाई गोर्खाली दाजुभाइले बोलाउने छन्। तपाईँ यसरी नै प्रयास गर्दै जानु अरू चेष्टा गर्दै जानुहोस्, किनकि हिजो जुन चाहिँ हामीले लाइभ सम्प्रेषण गरेपछि दर्शकले अनुरोध गरेका थिए चाहिँ तपाईँलाई एउटा अन्तर्लाप लिनुहोस्, फेरि दिदीका गानाहरू हामी माथि देखाउनुहोस् भनेर दर्शकले अनुरोध गर्नुभयो। तर आज हामी आयौँ। तर यसको अघि तपाईँले अघि पछि काहीँ स्टेज पर्फर्मेन्स गर्नुभएको थियो?
थिएन, मैले काहीँ पनि गरेकी।
तर यति राम्रो भएको प्रतिभा चाहिँ लुकिरहेको थियो। हिजो सरस्वती पूजाका दिन है हामीले पनि थाहा पायौँ तथा सबले अचम्म भए। मलाई दुई चारजनाले फोन गरेर पनि सोध्नुभयो, मीना कार्की दिदीले रियलमा त्यो भोइसमा हिजो सन्ध्याको प्रसारणमा गाउनुभएको भनेर सोध्नुभयो। मैले भने लाइभ भिडियो हो, रियली हो, त्यही हो, रियल हो। र दर्शक, इतिमध्ये हामीले उहाँसँग परिचय पनि लियौँ, दोहोरा गाना पनि सुन्यौँ, उनको घर पनि हामीले सबै थोक लिइसक्यौँ। उहाँसँग फेरि एउटा गीत सुन्नेछौँ, हिजोकै फेरि सुन्नेछौँ, तपाईँलाई पनि सुनाइदिन्छौँ। तपाईँ हेरिराख्नुहोस् सोनितपुर लाइभ। अब रियल भोइसमा एउटा सुन्नेछौँ। अरू यस्ता प्रतिभाहरूको विभिन्न ठाउँमा हामी प्रतिभाको खोजीमा घुरिरहेका छौँ। तपाईँको अञ्चलमा पनि तपाईँकी छोरी, बुहारी, भाइ, बुइना जो भी यस्तो प्रतिभावान छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य हाम्रो गोर्खाली समाज तथा बृहत असमिया जाति समाजलाई अघि बढाएर तपाईँहरूको माथि अघि बढाउने हाम्रो चेष्टा हो। यत्रो बेर हामीले आज बात गरिरहेका थियौँ मीना कार्कीज्यूसँग। उनको सुदूर मधुर कण्ठकोबाट हामीले दोहोरा गीत सुन्यौँ। अब रियल भोइसमा हामी सुन्नेछौँ, तपाईँलाई पनि सुनाउनेछौँ। तपाईँ हेरिराख्नुहोस् सोनितपुर लाइभ। धन्यवाद। जय गोर्खा।
पल दिल के पास तुम रहते हो, पल पल दिल के पास रहते हो।
मैले ओरलमा पनि उनको रियल भोइसमा पनि सुन्यौँ, राम्रो सुरिलो गीत गाउनु हुँदो रहेछ। यत्रो समय तपाईँ हामीसँग समय दिनको लागि धन्यवाद। यत्रो बेर तपाईँ सोनितपुर लाइभमा हुनुहुन्थ्यो। त्यो सोनितपुर लाइभमा आउनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँको भविष्य उज्जवल होस्, त्यही कामना गर्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
बहुतले भन्नुभएको थियो, तर मलाई चाहिँ सक्दिनँ होला, म गएर भरे म जान्दिनँ होला, मलाई त्यस्तो लाग्दथ्यो। तर मलाई हिजो ऋषि भाइले अलिकति साहस दिनको लागि म अहिले यहाँ ऋषि भाइको छेउमा छु। ऋषि भाइ आइपुग्नु भएछ मेरो छेउमा, राम्रो लाग्यो यति गरेर। धन्यवाद तपाईँहरूलाई, ऋषि भाइ तपाईँलाई पनि धन्यवाद।
जय गोर्खा। यति बेर हामी बात गरिरहेका थियौँ। भिडियो हेरिराख्नु, यत्रो समय तक भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो छोरी, चेली, दिदी, बहिनी, साथी सोचेर यो भिडियोलाई सेयर गरिदिनुहोस्, जाते उनले पनि आउँदो दिनमा प्रेरणा पाउन् गीतहरू गाउनलाई। यत्रो बेर भिडियो हेरिराख्नको लागि तपाईँलाई सबैलाई धन्यवाद छ। जय गोर्खा, जय आइ अखम।